सन्देशमूलक कार्यक्रम सुनौला माध्यमिक विद्यालयमा आयोजना भइरहेको छ। यसमा हाम्रो कक्षा 10 का भाइ बहिनीहरूले चाहिँ एउटा नाटक चाहिँ प्रस्तुत गर्न लाग्नु भएको छ। त्यो नाटक चाहिँ अब हामी देखाउँछौँ है त।
बाउको पनि जागिर छैन। अस्ति त्यो बाबुसँग कुरा गरेको थिएँ, अब त्यही कुरा चलाउनु पर्ला। हाम्रो धन्दा पनि खुस्किँदै गइरहेछ, के गर्ने होला?
अब धन्दा चलाइहालौँ न, खर्च पनि भएन।
हुन्छ, फोन गरिहालौँ त।
गरिहालौँ न, किन ढिला सुस्ती।
हेलो।
हेलो बाबु, नमस्ते।
ए नमस्कार हजुर, नमस्कार।
तपाईँ अस्तिकै बाबु होइन?
हजुर, को बोल्नुभयो तपाईँ?
अस्ति के हाम्रो पैसाको कुरा भएको थियो त।
ए अँ, के भयो त्यो कुरा?
हामी यहाँ केटी खोज्दैछौँ।
ए हो र, अनि के गर्ने अब?
अनि पैसाको कुरा चाहिँ के गर्ने होला नि बाबु?
अब पैसा हजुरहरूको अब मानव हेरेर हुन्छ, अब भन्नु होला कस्तो छ अब? त्यस्तो सुन्दरी भन्ने चाहिँ अब उमेर नै हेर्नु पर्यो।
अँ, 15-16 वर्ष।
15-16 भनेपछि त अब 50 लाख भन्दा माथि ल हजुरहरूलाई।
अलि मिलाउनु पर्छ है बाबु, पैसा चाहिँ घटबड गर्नुहुन्न नि फेरि।
ए हस्।
हुन्छ ल, पछि कुरा गरौँला है।
ए हस्।
खोइ त्यो गजेन्द्रको छोरी छ भनेर सुनेको थिएँ।
हेर्न जाउँ न त।
जाऊँ जाउँ।
म चाहिँ घर कुरेर बस, यत्रो घरमा फेरि चोर आयो भने के होला? हामी गएर आइहाल्छौँ। नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कहाँ बिहान बिहान जाँड ढोगेर हिँडिरह?
यहीँनिर नि।
अरू काम छैन तेरो?
नभएर त दिइरहने।
अनि तेरो छोरी दुई छ होइन?
अँ।
छोरी कति चाहिँ वर्ष कि भयो नि?
त्यस्तै 15-16 वर्षको।
अब हुर्केकी छोरीलाई घरमा राखेर हुन्छ त?
घरमा राख्ने त अनि।
त्यस्तो भन्न खोजेको होइन, बिहे गरिदिनु पर्यो। मेरो छोरासँग बिहे गर्दैन तेरो छोरीको?
अँ।
बिहे के बिहे? अँ, बिहे।
यति नानी छोरीको बिहा अहिलेदेखि हुँदैन।
के गर्छ अनि? मैले 9 वर्षमा बिहे गरिकन तेरो छोरी 16-17 वर्ष कि भइसक्यो।
खाएन खाएन।
तँलाई म पैसा दिन्छु के, पैसा भन्दा ठुलो कुरो केही होइन बाबु जिन्दगीमा।
पैसा?
अँ, पैसा।
पैसा नि चाहिन्छ, एक दिनको एक बोतल राख्ने।
ल ल, दिँदिनँ, एक एक बोतल दिउँला तँलाई, तेरो छोरी चाहिँ हामीलाई दिनु पर्यो।
हस्, जानु पऱ्यो नि यसको खुरुक्क भेटेर साथी मलाई एउटा कुरा भन्नु छ।
आज हाम्रो इम्पोर्टेन्ट क्लास छ बाबा, आज स्कुल जानै पर्छ नि।
थाहा छैन मलाई त्यस्तो इम्पोर्टेन्ट, भित्र जा खुरुक्क।
ए छिटो आऊ त, आज स्कुल जान ढिलो भइसक्यो, कति बेर।
हस् हस्, म आएँ।
ए साथीहरू पनि आइसकेका रहेछ ल। बाटो बाटोमा धेरै मानिस बेच्ने मान्छेहरू आएको छन् रे, स्याहार गरेर हिँड्नु है।
तिम्रो ध्यान आजकल कहाँ गइरहेको छ? जहिले पनि टोलाएर बस्छौ त।
कक्षामै छ मिस।
अब तिमी उठेर पढ ल।
हुन्छ मिस। Miss, page number. मानव बेचबिखन भनेको मानिसलाई बेच्ने कार्य हो।
ल अब बस लक्ष्मी, तिमीले यो पाठ बुझाइदिन सक्छौ?
मिस, मैले केही बुझेँ?
ल त्यसो भए ध्यान दिएर पढ है, म ध्यान दिएर सुन, म पढाउँछु तिमीहरूलाई बुझ्ने गरी। मानव बेचबिखन भनेको एउटा विश्वभरि भइरहेको व्यापार हो। यसलाई सामाजिक व्यापार पनि भनिन्छ।
अपराध।
यसलाई सामाजिक अपराध पनि भनिन्छ। के भन्यो? यसलाई न्यूनीकरण गर्न हामी सबैको दायित्व हो। गाउँ समाज सबै मिलेर यसको समाधान गर्नुपर्छ पर्दछ। अब घन्टी पनि लाग्यो।
हामी जान्छौँ, हस्। बाई साथी।
बिहेको कुरा फिक्स गरेको पनि त्यत्रो दिन भइसक्यो, अब केटी लिन जाने हो कि क्या हो?
ल ल, जाम जाम, त्यो गजेन्द्रले नि घरमा कुरा मिलाइसक्यो होला।
खोइ जसरी भए पनि मिलाएर ल्याउनु पर्छ है, म आएर नभई हुन्न।
हुन्छ हुन्छ, गइहाल्छ त, हामी पढाइहाल्छौँ नि तपाईँको छोरीलाई।
उसले साँच्चै कति चाहिँ पढेको छ र?
म अमेरिकामा बस्छु।
अनि तिमी चाहिँ कति वर्ष नि?
म 20 वर्ष, तिम्रो छोरी कति वर्ष?
मेरो।
छोरी पहिला 16 सादा त भयो, तिमी 20 वर्ष केटालाई मैले कहाँ छोरी दिएर पठाउँछु र?
उमेरको कुरा हुँदैन नि सम्झिनी, पैसाको कुरा हुन्छ के यहाँ, पैसाको।
पैसाले जीवन चल्दैन भने थाहा छैन हजुरलाई पढाइ बिना?
पैसा बिना जीवन चलाएर देखाउनु मलाई।
नाच नाच।
पहिला छोरी चाहिँ हेरौँ न।
मम्मी, आमा।
मात्र बिहे गरेर पठाइदिन्छु हुन्न र?
आमा, यो के भन्नुभएको? म त अहिले पढिरहेको छु, बिहे गर्ने कुरा गर्नुभएको?
त्यस्तो नभन छोरी, हेर बिहे गरेर सबैलाई जानुपर्छ, तिमी पनि जानेछौ।
अनि म अहिले यति सानो उमेरमा बिहे गर्नु हुँदैन नि।
छोरी तिमी चाहिँ घाँस काटेर आऊ ल थोर बाख्रालाई।
हस् मम्मी। अनि हामीले मैले अहिलेदेखि बिहे गरेँ भने तपाईँहरूलाई पुलिसले समात्ला नि फेरि।
समाउँदैन।
पुलिस सुलिसको डर मार्नु पर्दैन के, पैसाले गर्छ सबै थोक भनिरहेको छु त। तपाईँहरू चिन्ता लिनु पर्दैन, तपाईँको छोरीलाई म अमेरिकामै लगेर पाल्छु, उतै मेरो छोराले पढाइहाल्छ नि, किन चिन्ता?
तपाईँहरूको कुरा कसरी हामीले पत्ता लगाउने र?
गाउँमा सोध्न गए भइहाल्यो नि हाम्रो कतिको इज्जत छ भन्ने कुरा।
तर मलाई अहिलेदेखि बिहे गर्नु छैन नि।
अहिले नै लगिहालौँ न त।
यति छिटो?
के को छिटो, अहिले जाम अनि पछि टिकाटालो गरौँला नि।
ए त्यस भए।
ल छिटो छिटो गरिहालौँ न त। टिकाटालो बिहे धुमधामले पछि गरौँला, तपाईँहरूको केही खर्च चाहिँदैन, हामी सबै बेहोराउँला के।
ए त्यसो भए हुन्छ। मेरो छोरी एकदम संस्कारी छ, कोहीसँग सबैसँग बोल्न डराउँछ, उसको एकदम ख्याल राख्नु है।
हुन्छ हुन्छ, चिन्ता लिनु पर्दैन, म छँदैछु नि, मेरो छोरी जस्तै त हो नि यिनी पनि।
ए हुन्छ हुन्छ, त्यसो भए तपाईँहरू बिस्तारै जानु है।
थाहा छ तिमीहरूलाई एउटा कुरा? हाम्रो त्यो त्यहाँको थियो त्यो गजेन्द्रको छोरी के, गजेन्द्रको छोरी, त्यसलाई त अमेरिकाको केटाले माग्न आइरहेको छ अरे, अनि लगेर नि गइसक्यो अरे भनेर कुरा सुनिरहेको थिएँ कि मैले।
ए हो र?
त्यतै लगेर पढाउने रे।
नमस्ते आन्टी।
उता जा उता जा। नमस्ते नमस्ते।
दिदी कहाँ हुनुहुन्छ?
तिमीहरूको दिदी भित्रै होला नि, सुतिरह होला।
ए हस्।
किन आएको नि तिमीहरू चाहिँ?
दिदीलाई भेट्न।
ए ल ल, भेटेर गइहाले हुन्छ।
हस्। दिदी।
ओहो बहिनी, तिमीहरूलाई देखेर साह्रै खुसी लाग्यो नि मलाई त। सन्चै छौ त तिमीहरू?
अँ सन्चै छौँ।
ए अनि मलाई भेट्न आयो, धेरै खुसी लाग्यो मलाई त।
अन्त लक्ष्मी तिमीलाई कस्तो छ त?
मलाई चाहिँ ठिकै छ, तिमीहरूको चाहिँ हालखबर कस्तो छ?
ठिक छ। अनि तिम्रो पढाइ चलिरहेको छ कि छैन?
अब म
यता आइज त, यता आइज। तैँले कुरा खुस्काउलिस् है, त्यो मिलाएर कुरा गर्ने नि फेरि। म तँलाई अमेरिकामा पढ्न पठाउँछु भोलिदेखि। कसको फोन आएछ, उठाउनु त।
उठाइहालौँ न।
कस्तो राम्रो एक्टिङ गरे हेर।
हेलो।
हेलो।
अस्तिकै बाबु हो कि क्या हो? हेलो बाबु, नमस्ते।
ए, नमस्ते नमस्ते। के हो, केटी सेटी मिले छैन कि क्या हो?
मिल्दैछ बाबु, मिल्दैछ।
तपाईँहरू हामीलाई झुकाउँदै हुनुहुन्छ कि क्या हो?
होइन होइन, मेरो बोली पक्का छ फेरि, म कहाँ झुक्याउँछु तिमीलाई?
नभए छिटो गर्नु न, हामीलाई कस्तो अतुरी भइसक्यो।
हुन्छ हुन्छ, भोलिसम्म हामी जसरी नै पठाइदिन्छौँ।
ए हस् हस्, अलि छिटो।
झन् नै कुरा फुस्केको नि। त्यसलाई पठाउन पाए त आनन्दै हुन्थ्यो। फेरि आमा चाहिँहरूले के के गर्ने होला?
घरमा लिन आउनु भन्दा बरु हामी बिच बाटोमा पुऱ्याउँदा राम्रो हुन्छ कि?
त्यो पनि हो, फेरि गाउँमा मान्छेले देख्ला, हाम्रो आफन्त भनौँला नि सहरको।
होइन, बिच बाटोमा म पुर्याउन लगौँला नि।
तपाईँ जालास् नि त।
बिच बाटोमा पुर्याएर म फर्किन्छु नि त।
हुन्छ हुन्छ, त्यसलाई चाहिँ हाम्रो आफन्त भन्नुपर्छ है फेरि।
हुन्छ।
बुहारी, ए बुहारी, यहाँ आऊ त।
हजुर
तिमी नयाँ लुगा फेरेर आऊ जाऊ त।
मैले फेरिसकेँ।
ल अब तिमीलाई अमेरिका लान लागेको छ उसले, राम्रोसँग जानु है।
एकचोटि आमालाई भेट्न पाए हुन्थ्यो।
के भयो, तपाईँहरू किन आउनुभएको?
ए नमस्ते अनि अब छोरीलाई भोलि तिज आउँदैछ, आज दर खानको लागि बोलाउन आएको नि।
नमस्ते नमस्ते।
छोरी त अमेरिका गइसक्यो।
ए किन छिटो पठाउनु भएको त?
उता कलेज खोलिसक्यो अरे, अनि चाँडो आऊ भनेको थियो नि, त्यही भएर।
त्यसो भए म एकचोटि कलमा कुरा गर्न मिल्छ कि?
अहिले मिल्दैन, पछि आउनु न।
ए त्यसो भए हामी गएको।
ल ल।
खाएर गएको भए हुन्थ्यो।
ए हस् हस्, हामीले खाजा खाएर आइसकेँ।
हस् हस्, राम्रोसँग जानु। झन्डै थाहा पाएन नि।
आमा, आज को आउनुभएको र घरमा?
त्यो पल्लो घरको काकीहरू हो।
ए ल ल, अब हामी लाग्यौँ, हस्, बस छुट्छ होइन भने।
हुन्छ हुन्छ, मैले आफन्तहरूलाई नै फोन गरेकी छु, लिन आउँछ होला नि आधी बाटोसम्म।
हुन्छ आमा, हुन्छ।
हुन्छ, ल राम्रोसँग जानु है।
गइहाल न त।
फुल नाटक त 1 घन्टाकै हुने भयो।
यिनीहरू कहाँ जान लागेको हो? यो त धनलक्ष्मी जस्तो लाग्यो मलाई। साथीसँग भेटेर आइहाल्नु पर्यो अब। साथी साथी पनि धनलक्ष्मीसँग को केटा एकजनाले लग्यो।
अनि उनीहरू त अमेरिका जानलाई गइसक्यो भनेको होइन र?
अघि त कुरा त्यस्तै सुनेको थियो, अहिले त भर्खर जाँदा रहेछ।
त्यसो भए मलाई धेरै शङ्का लाग्यो, अब चाहिँ यिनीहरूलाई के गर्नु पर्ला?
हुन्छ हुन्छ।
उहाँलाई थाहा छैन हो? होइन, थाहा छ। ए
ए नमस्ते नमस्ते।
परेन।
एउटा अमेरिकाबाट आउने केटाले बिहे गरेर लान्छु भनेर लगेको थियो। अनि हामीलाई चाहिँ गाउँले बिहे गरेको मात्र भन, उता लगेर राम्ररी पढाउँछु भनेको थियो। अनि म आज उसलाई भेट्न गएको त अमेरिका गइसक्यो भनेको थियो। आखिर मेरो साथीले त बाटोमै भेटेको है।
भर्खर देखेको थिएँ।
अनि म केही रिपोर्ट लेखाउनको लागि आएको।
उहाँहरू त पहिला नै यसो मानव मान्छेहरू बेच्ने काम गरिसकेका थिए। उहाँहरूलाई पहिला नै कति जेल राखिसकेका थिए, फेरि उहाँहरूले फेरि त्यही काम गर्नुभएछ नि।
मेरो छोरी कहाँ गयो? ए प्रहरीज्यू नमस्ते।
नमस्ते।
अनि हजुरले मेरो छोरीलाई अझै खोज्नु भएको छैन?
खोजेँ, अब फेरि केही अनुसन्धान गर्नै बाँकी छ, हजुरहरूलाई म पछि भेटाउँछु।
अनि मेरो छोरीको गल्ती नै छैन, मेरो छोरीले किन अनुसन्धान गर्ने? त्यो तिनीहरूलाई गर्नु न, त्यो तिन चारजना।
तपाईँको छोरीलाई नै केही सोधपुछ त गर्नु पर्यो नि।
ए भइहाल्छ नि।
अब तपाईँहरू जानुहोस्, पछि म फेरि बोलाउला नि तपाईँहरूलाई।
हामीलाई नि माफ गरिदिनुहोस् सर, भोलि अबदेखि हामी यस्तो गर्नेवाला छैनौँ सर।
यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ।
यिनीहरूलाई जन्माएको
सर सर सर।
प्रहरी चौकीबाट आएका हौँ, हजुरहरूलाई अहिले उता लान।
किन लाने? हामीले के गरेको छ? के प्रमाण छ?
हामीसँग प्रमाण छ, तपाईँहरूले आफ्नै बुहारीलाई बेच्नु भएछ, किन यस्तो गर्नुभएको?
हामीले कहाँ बेचेका छौँ? प्रमाण देखाउनुहोस् न।
पहिला प्रहरी चौकी हिँड्नुहोस् न, अनि म प्रमाण देखाउँछु।
हामी जान्नौँ प्रहरी चौकी, बरु कति पैसा चाहिन्छ भन्नु।
पैसाले केही हुँदैन, सबै एकै उस्तै हुँदैन प्रहरीहरू। पहिला तपाईँहरू प्रहरी चौकी जानु।
जाँदैनौँ, तपाईँलाई म 10 लाख दिन्छु, हुन्छ?
हुँदैन हुँदैन, पैसाले केही हुँदैन। तपाईँहरू पहिला प्रहरी जाऊँ अनि तपाईँहरू।
त्यसो भए 15 लाख दिन्छु नि त।
सबैलाई के पैसाले हुन्छ जस्तो लाग्छ?
के हुँदैन? पैसाले के मात्र हुँदैन, ल भन्नु न।
अब त्यो त जेल गएपछि थाहा हुन्छ।
किन जाने हामी जेल? तपाईँलाई कति पैसा चाहियो भन्नु न।
हामी कुनै पैसामा बिक्ने प्रहरी होइनौँ।
हाम्रो गाउँमा इज्जत कति छ थाहा छ?
हामीलाई थाहा छैन, त्यस्तो केही कुरा थाहा छैन, सिधा प्रहरी चौकी हिँड्नु।
पहिला प्रमाण देखाउनु न, किन जाने हामी?
हामीसँग प्रमाण छ, हेर्नुहोस्। भिडियो पनि।
मानव बेचबिखन गर्नेलाई कडा भन्दा सजाय दिनै पर्छ।
अब यस्तो नभनौँ साथी हो, अब यिनीहरूलाई यहीँ जेलमै थुनेर राखोस्। अब हामी चाहिँ जाउँ हस् घरतिर।
ए भइहाल्छ नि। प्रहरीज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हामीले त हाम्रो कर्तव्य निभाएको हो नि त।
मानव बेचबिखन एउटा सहनीय अपराध हो। यसलाई हामी सबै विद्यार्थीदेखि लिएर सानो भएदेखि ठुलोसम्म नियन्त्रण गर्न सक्नुपर्छ।